अब चाहिँ हामीले आफ्नो लाइफको लागि केही गरिसकेका छौँ भने अब अरूको लागि केही कलेक्सन गरौँ। धेरैले त्यहाँ आएर यस्तो सडकमा भएको पागलहरूलाई उठाएर लिएर आउने, तपाईँहरू नै पागल हो पनि भन्नुहुन्थ्यो होइन। मान्छे एउटा अभावले दुखी छ, एउटा स्वभावले दुखी छ। कोही कोही चाहिँ सम्पत्तिको अभावले भन्दा पनि आफन्तको प्रेमको अभावले, मायाको अभावले सडकमा आउनुहुन्छ। एकदम प्रेम भावले बोलाउनु हो भने जस्तोसुकै मनोरोगीहरूले पनि कता कता आफूले माया पाएको फिल गर्नुहुन्छ। तपाईँको परिवारको सदस्यलाई सेवा दिनुपर्ने, पाल्नुपर्ने पहिलो कर्तव्य भनेको तपाईँ के हो? यो कर्तव्यबाट तपाईँ विमुख हुनुभयो भने तपाईँले अरू कुनै कुरामा सफलता हात पाउनुहुन्न। यदि स्थानीय स्रोत र साधनबाट नै हामी अगाडि बढ्न सक्छौँ भने यो नै दिगो हो। यो यसको सेवा घर, उसको सेवा घर भन्यो भक्तपुरवासीको सेवा घर, सबैको अपनत्व होस्, सबैको प्रेम होस् यहाँ भनेर हामीले कसैसँग पनि विदेशी सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेका छैनौँ र हाम्रो गर्ने प्लानिङ पनि छैन। आइएनजिओले सहयोग गर्यो, जुन दिनसम्म सहयोग गर्यो त्यो दिनसम्म त्यहाँ भएका धेरैजनाले सेवा पाए, तर जुन दिन त्यहाँबाट पैसा आउँदैन त्यो दिन के गर्ने त? एनजिओ हो अनि हामीले हो भन्नुपर्छ, किनभने एनजिओमा नै दर्ता भएको छ अनि उहाँहरू चाहिँ अर्कै अनुहार लगाएर फर्केर जानुहुन्छ। त्यसैले सबै खालका एनजिओहरू विदेशी डलरबाट सञ्चालित हुँदैनन् र नहुने मध्येको मानव कल्याण समाज पनि एउटा हो। हामी नेपालीहरू सम्पत्तिले गरिब छौँ होला, तर संस्कारले अत्यन्तै धनी छौँ। खाना पकाउँदाखेरि एक छाक चामलबाट एक मुठी छुट्याएर दान गर्नुपर्छ भन्ने एउटा प्रचलन छ, परापूर्वकालदेखि चलिआएको हो। यदि हामीले त्यसलाई मात्र एकीकृत गर्ने हो भने मलाई लाग्छ एउटा टोलले उठाएको मुठी दानले 10 जना अनाथ पाल्न सक्छ। अलिक विडम्बनाको कुरा भन्नुपर्छ, आमा सडकमा हुन्जेल उहाँहरूलाई लाज भएन, तर आमा आश्रममा आउनुभयो भनेपछि लाज भयो कि।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हस्, धेरै धन्यवाद।
मानव कल्याण समाज खोल्ने विचार तपाईँलाई कसरी आयो?
जब भक्तपुरमा आएर मेरो बसाइ सुरु भयो अनि काठमाडौँ ललितपुरमा मानव सेवा सम्बन्धी विभिन्न सेवाहरू सञ्चालन गरिरहेको, सडक मानव व्यवस्थापन सम्बन्धी कार्यक्रम गर्ने विभिन्न संस्थाहरूलाई अनौपचारिक रूपमा स्वैच्छिक व्यक्तिगत रूपमा हेल्प गरिरहेको भएर भक्तपुरमा पनि त्यस्ता आमा बुवाहरूलाई सडक पेटीमा जब देखेँ, दाजुभाइहरू जो भर्खरकै हुनुहुन्छ, केही गर्न सक्ने हुनुहुन्छ, तर मनोरोगी अवस्थामा सडक जीवनयापन गरिरहनु भएको छ, उहाँहरूलाई देखेपछि चाहिँ भक्तपुरमा पनि यो सेवा सञ्चालन हुनुपर्छ, उहाँहरूले एउटा पुनर्जीवन पाउनुपर्छ भन्ने लागेर नै यो सेवा सुरु भएको।
कति समय भयो होला यो खोलिएको?
वैशाख 24 गते हाम्रो जिप्रकामा दर्ता भएको छ। दर्ता गरेकै दिनबाट नै हामीले आमा बुवालाई सडकबाट ल्याएर सेवा सुरु गरेका हौँ।
हजुर, को को हुनुहुन्छ तपाईँ? एक्लैले गर्न असम्भव नै छ, यो टिममा को को हुनुहुन्छ?
हामी 7 जनाको टिम छौँ, म लगायत। जुन हिजोको दिनमा हामीले अनौपचारिक सेवा सञ्चालन गरिरहँदाखेरि सडक पेटीमा भएका आमा बुवाहरूलाई त्यहीँ औषधि गरिदिने, त्यहीँ खाना खुवाउने जुन केही समय हामीले भक्तपुरमा अभियान चलाएका थियौँ, त्यो अभियानमा जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई नै प्रस्ताव राखेर हामी 7 जनाको टिम मिलेपछि चाहिँ अनि अहिले यो सेवा सञ्चालन भइरहेछ।
यो संस्थाको कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ, तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
सुरुवातको समयमा अलिकति अप्ठ्यारो अवस्था त जुनसुकै नयाँ काम गर्न पनि भइ नै हाल्छ, यहाँ पनि त्यही अवस्था थियो। तर 7 जनाको टिम मिलेर हामीले केही रकमहरू कलेक्सन गऱ्यौँ, हामी व्यक्तिगत स्वैच्छिक रूपमा नै। आजसम्म हामीले हाम्रो लागि गऱ्यौँ, हाम्रो लागि कमायौँ, हाम्रो लागि माग्यौँ होइन। हुन्छ नि, आमा बुवा दाजु दिदीहरूसँग हामी सधैँ आफ्नै लागि माग्थ्यौँ, तर अब चाहिँ हामीले आफ्नो लाइफको लागि केही गरिसकेका छौँ भने अब अरूको लागि केही कलेक्सन गरौँ भन्ने चाहिँ हामीलाई लाग्यो। अनि हामीले केही कलेक्सन गऱ्यौँ र सुरुवात गऱ्यौँ। अनि त्यतिखेर नै हामीले के प्लानिङ गरेका थियौँ भने हामीले आफ्नो घरमा सबैजनाले भनौँ न, हाम्रो नेपालीको समुदायमा एउटा हुनै छ, बर्थडे आयो आफ्नो छोराछोरीको लागि हजारौँ खर्च गर्छौँ, विवाह आयो लाखौँ खर्च गर्छौँ होइन, व्रतबन्धमा लाखौँ खर्च गर्छौँ। अनि त्यो टाइममा कसलाई लिएर आएर खुवाउँछौँ भने हाम्रो आफन्तहरू जो खान पाएका छन् उहाँहरू भोको त कहिले पनि हुनुहुन्न नि, जो सम्पन्न छन् त्यस्ता व्यक्तिहरूलाई लिएर आएर हामीले खुवाउँथ्यौँ। तर अब चाहिँ यस्तो खालको हामीले असल संस्कारको सुरुवात गरौँ कि त्यस्तो पनि गरौँ, फ्यामिलीमा त्यो हुन जरुरी छ। तर कमसेकम त्यसरी लाखौँ हजारौँ खर्च गरिरहँदा त्यसबाट केही चाहिँ हामीले खान नपाएकाहरूको लागि, जस्तै वर्षौँदेखि एक छाक तातो खाना खान नपाएर सडक पेटी र पार्टीहरूमा सुतिरहनु भएको छ, उहाँहरूको लागि छुट्याउने एउटा अभियान चलाउँ भनेर चाहिँ हामी फेसबुक मार्फत अगाडि बढ्यौँ।
अनि फेसबुक मार्फत हामीले यो सेवा घरमा आएर जसले सेवा गर्नुहुन्छ उहाँहरूको बारेमा पोस्ट गर्ने होइन, त्यसले चाहिँ अरूलाई पनि प्रेरणा दिँदो रहेछ। अनि त्यसरी अगाडि बढ्ने भनेर जमर्को गऱ्यौँ। सुरुवातमा त्यो अवस्था पनि थिएन, किनभने हामीलाई बुझ्ने केही केहीले मात्र साथ दिनुहुन्थ्यो, सबैले त यो कुरा बुझ्नुहुन्न थियो होइन। धेरैले त्यहाँ आएर यस्तो सडकमा भएको पागलहरूलाई उठाएर लिएर आउने, तपाईँहरू नै पागल हो पनि भन्नुहुन्थ्यो होइन। अनि त्यसरी हामीले सुरु गरिसकेपछि चाहिँ हामीलाई केही भौतिक सामग्रीहरूको नि अभाव हुँदाखेरि चाहिँ हामीले 7जनाले आफ्नो आफ्नो घरबाट हाम्रो घरमा भएको पुरानो तर फेरि प्रयोग गर्न मिल्ने होइन, त्यसै बसिरहेछ नि होइन, फाल्न पनि माया लाग्छ, त्यस्ता खालका सामग्रीहरू हामीसँग धेरै हुन्छन्। त्यो सामानहरू हामीले कलेक्सन गऱ्यौँ अनि त्यसपछि आमा बुवालाई सेवा सुरु गऱ्यौँ। अहिले बिस्तारै बिस्तारै धेरै भक्तपुरवासीहरूमा चाहिँ मलाई लाग्छ यो खालको भावना जागिसकेको छ। हामीले केही केही हुनेहरूले केही पनि नभएकाहरूको लागि केही न केही त गरौँ भन्ने भावना जगाउने नै हो।
हजुर, अहिले मानव समाज कल्याणमा कतिजनाले आश्रय लिइराख्नु भएको छ त?
हालसम्ममा वैशाख 24 गते स्थापना भएर अहिले हामी भर्खर 2 महिना 1 हप्ता जतिको अवधिमा छौँ। यो अवधिमा हामीले लगभग 25 जनालाई सडकबाट उद्धार गरेर लिएर आयौँ। त्यसमध्ये 5 जनालाई उहाँहरूको घर परिवार खोजेर घर परिवारमा पुनर्स्थापना गऱ्यौँ र अहिले 16 जनाको सङ्ख्यामा 4 वर्षको छोरीदेखि 75 वर्षको बुवासम्म हुनुहुन्छ सेवा घरमा।
हजुर, यो आश्रयमा ल्याइसके पश्चात चाहिँ उहाँहरूलाई कसरी चाहिँ होइन, अब मेन्टल हुनुहुन्छ भने अलिकति ठिक ठाउँमा कसरी चाहिँ उहाँहरूको दिनचर्याहरू बित्ने गर्छ?
मान्छे एउटा अभावले दुखी छ, एउटा स्वभावले दुखी छ। कोही मान्छे 10 रुपियाँको सिटामोल खान नपाएर सडकमा आएका छन् भने कोही मान्छेहरू स्वभावको कारणले गर्दा धन सम्पत्ति आफन्त माया प्रेम सबै हुँदाहुँदै पनि स्वभावको कारणले सडकमा हुनुहुन्छ। यो एउटा पाटो भयो भने अर्को पाटो जो अभावले हुनुहुन्छ उहाँहरू कोही कोही चाहिँ सम्पत्तिको अभावले भन्दा पनि आफन्तको प्रेमको अभावले, मायाको अभावले सडकमा हुनुहुन्छ। वास्तवमा नै सडकमा भएका मनोरोगी व्यक्तिहरूलाई जो कोहीले गएर बोलाउने आँट गर्दैन, बोल्ने आँट गर्दैन। तर हामीले फिल गरेको कुरा के हो भने सडकमा गएर उहाँहरूलाई आमा, बुवा, दिदी, दाजु भनेर एकदम प्रेम भावले बोलाउनु हो भने जस्तोसुकै मनोरोगीहरूले पनि कता कता आफूले माया पाएको फिल गर्नुहुन्छ। अनि एकैचोटिमा हामीले त्यसरी प्रेम गरेर बोलाउँदा आउनुहोस् हामी सेवा गर्छौँ भनेर भन्दाखेरि मान्नु भएन भने हामी चाहिँ पटक पटक सडकमा जान्छौँ, उहाँहरूलाई खाना खुवाउँछौँ, एउटा प्रेम बाँड्ने, सुभावना बाँड्ने वातावरण तयार गर्छौँ अनि फलो गरिरहन्छौँ। त्यसो गरिरहँदा मेन्टलै मान्छेले पनि ए उहाँहरू त साँच्चीकै सेवा गर्ने नै हुनुहुँदो रहेछ भन्ने खालको फिल हुन्छ कि हो। दुई चारचोटि भेटेपछि उहाँहरू हामीसँग आउन कन्भिन्स हुनुहुन्छ। अनि हामीले लिएर आएपछि पहिलो स्टेपमा उहाँहरूको लागि खाना, नाना र छानाको व्यवस्था गर्छौँ। दोस्रो स्टेपमा भनेको उहाँहरूको सरसफाइ र स्वास्थ्यको लागि प्रयास गर्छौँ। अनि यहाँको पारिवारिक वातावरणमा घुलमिल भइसकेपछि धेरैजना चाहिँ मनोरोगबाट तुरुन्तै बाहिर आउनुहुन्छ अनि घर परिवार याद गर्नुहुन्छ होइन, अनि आफ्नो घर परिवारको बारेमा बताउनुहुन्छ र घर भएका र परिवार भएकालाई सकेसम्म घर परिवारमा नै पारिवारिक पुनर्मिलन गराउँछौँ, खोज्छौँ। कतिले त खुसी हुनुहुन्छ आएर, ओहो मेरो मान्छे यस्तो थियो आज यस्तो भएछ भनेर लिएर जानुहुन्छ। कतिले आएर लान मान्नुहुन्न, जो स्वभावले दुखी हुनुहुन्थ्यो, जसले घर परिवारलाई हिजोको दिनमा दुःख दिनुभएको थियो उहाँहरूले लान मान्नुहुन्न। तर हामी उहाँहरूलाई कन्भिन्स गराउँछौँ, काउन्सिलिङ गर्छौँ। तपाईँको परिवारको सदस्यलाई सेवा दिनुपर्ने, पाल्नुपर्ने पहिलो कर्तव्य भनेको तपाईँ के हो? यो कर्तव्यबाट तपाईँ विमुख हुनुभयो भने तपाईँले अरू कुनै कुरामा सफलता हात पाउनुहुन्न। त्यसैले उहाँहरूलाई चाहिँ तपाईँले नै सेवा गर्नुपर्छ भन्ने खालको कुराहरूले मोटिभेट गर्छौँ र हामीले पठाउँछौँ। र अर्को भयो केही गर्न सक्ने, यहाँ सेवाघरमा आइसकेपछि उहाँहरू स्वास्थ्य अवस्था पनि सुध्रियो, केही गर्न सक्ने हुनुहुन्छ, उमेर पनि छ होइन, तर अवसर छैन, फ्यामिली छैन, लगानी गर्ने पैसा छैन, त्यस्तोको लागि चाहिँ हामी यहीँ केही सिपमूलक तालिम सिकाउँछौँ। अहिले पहिलो स्टेपमा हामीले बाटेको धुप बनाउने तालिम दिइरहेछौँ उहाँहरूलाई। अनि त्यो तालिम सिकिसकेपछि चाहिँ उहाँहरूले कोही कोहीले चाहिँ ल अब मैले सिकेँ, केही गर्न सक्ने भएँ, म अब यही सिपलाई युटिलाइज गरेर बाहिर गएर बसेर केही गरी खान्छु होइन, मेरो फ्यामिली विस्तार गर्छु, अथवा म पार्टीमा बस्दिनँ, मन्दिरमा बस्दिनँ, अब म बिग्रेर हिँड्दिनँ, म चाहिँ एउटा कोठा खोजेर बस्न सक्ने भएँ भनेर जान चाहनुभयो भने हामी पठाइदिन्छौँ। अनि कोही कोहीले चाहिँ म कतै गएर बस्ने अवस्था छैन, बरु त्यही सिपलाई अथवा मसँग भएको क्षमतालाई यहीँ युटिलाइज गर्छु, यहीँ भएका अरू दुखी आमा बुवाहरूलाई म सेवा गर्छु, म यहीँ बस्छु भन्न चाहने यहीँ बस्न पाउनुहुन्छ। र थर्ड स्टेपमा चाहिँ जो अत्यन्त वृद्ध हुनुहुन्छ, बच्चा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, मनोरोगी हुनुहुन्छ, जो मनोरोगबाट फिर्ता आउनुभएको छैन अथवा मनोरोग उहाँहरूको सन्चो भएको छैन, उहाँहरूलाई चाहिँ हामी यहीँ राख्छौँ, उहाँहरूको सहारा बन्छौँ।
अब थोरै सहयोगको कुराकानी गरौँ। तपाईँले भन्नुभयो खाना नाना छाना इम्पोर्टेन्ट हुन्छ, यो सबैको म्यानेजमेन्ट चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ, कसरी फुलफिल भइरहेको छ?
खुसीको कुरा भन्नुपर्छ, यहाँ आएर एकजना आमा र एकजना बुवालाई सेवा गर्न थालेपछि यो सेवा सुरुवात भएको थियो। उहाँहरू दुईजना अत्यन्तै विक्षिप्त मनोरोगी अवस्थामा हुनुहुन्थ्यो। परिवार भएर पनि बाहिर घुम्न निक्लिँदाखेरि बाटो भुलिएर हराउनु भएको, त्यस्तो मनोरोगको अवस्थामा यहाँ आइपुग्नु भएको आमा बुवालाई सेवा गरेको देखेर हामीले जुन यो घर महिनाको 25,000 भाडा तिर्नुपर्छ, यो घर भाडामा लिएका हौँ। यो घरको घरबेटी बुवा एकदमै खुसी भएर, सेवादेखि खुसी भएर म 3 महिनाको घर भाडा मिनाह गरिदिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। तथापि सुरुवातमा केही 2 महिनाको रकम हामीले उहाँलाई दिएर 6 वर्षको लागि एग्रिमेन्ट गरेका छौँ। र अर्को भनेको सुरुवातमा हामीले नै घर घरबाट हामीसँग जे छ अन्न पात लत्ता कपडा भाँडाकुँडा होइन यस्तो चिज लिएर आएर सुरु गरेका थियौँ भने अहिले चाहिँ हाम्रो फन्डिङको मुख्य स्रोत भनेको स्थानीय स्तरबाट नै जुट्ने केही रकमहरू, जसले कसैले स्वैच्छिक रूपमा आएर दिनुहुन्छ, कसैले आफ्नो जन्मदिनको दिनमा आएर एक छाक खाना खुवाउनुहुन्छ अथवा केही रकम दान गर्नुहुन्छ, कसैले आफ्नो विवाह वार्षिक उत्सव हुन्छ जुन विवाह वर्षगाँठ भनिन्छ, एनिभर्सरी, अनि कसैले चाहिँ आफ्नो संस्थाको एनिभर्सरी होइन, सङ्घ सङ्गठन सहकारीहरूले आफ्नो संस्थाको एनिभर्सरीमा आएर, अनि केही अहिलेको युवा पिँढीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दुई चारजना मिल्ने अनि दुई चार पैसा दुई चार पैसा जम्मा गर्ने अनि ग्रुपै आउने, यहाँ आएर एक छाक खाना खुवाइहाल्ने, त्यस्तो पनि हुनुहुन्छ। अनि कसैले आफ्नो बुवा आमा अथवा पितृको सम्झनामा आएर खुवाउने, कसैले आफ्नो छोराछोरीको एसईई पास भएको उपलक्ष्यमा कुनै राम्रो काम गरेको अथवा छोराछोरी जन्मेको हुन्छ नि, हाम्रो फ्यामिलीमा वर्षमा एउटै परिवारमा पनि 8-10 वटा स्पेसल डेहरू हामीले उ गरेर आउँछौँ, मनाइरहेको हुन्छौँ। त्यसमध्ये कमसेकम एक छाक एक दिन 365 दिनमध्ये एउटा परिवारले एक दिन मात्रै सेवा घरमा सेवा दिने हो भने हामीले यो सेवा सञ्चालन गर्नको लागि कुनै पनि विदेशी सङ्घ संस्थाको मुख ताक्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यसैले अहिलेसम्म हामीले कुनै पनि आइएनजिओसँग कोअर्डिनेसन गरेका पनि छैनौँ। र यदि स्थानीय स्रोत र साधनबाट नै हामी अगाडि बढ्न सक्छौँ भने यो नै दिगो हो। यो यसको सेवाघर उसको सेवाघर भन्यो भक्तपुरवासीको सेवाघर हामीले नै सञ्चालन गरेको, हामीले नै दिएर त्यहाँनिर आजसम्मका आमा बुवाले सेवा पाइरहनु भएको छ भनेर चाहिँ सबैको अपनत्व होस्, सबैको प्रेम होस् यहाँ भनेर हामीले कसैसँग पनि विदेशी सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेका छैनौँ र हाम्रो गर्ने प्लानिङ पनि छैन। र अर्को सरकारी सहयोगको कुरा गर्नुपर्दा मलाई लाग्छ उहाँहरू सबैजनालाई थाहा छ, इन्फर्म गरेका छौँ, दर्ता गरेर एउटा फर्मालिटी पुरा गरेर नै अगाडि बढिरहेको छौँ होइन। त्यो कारणले गर्दा उहाँहरूबाट पनि केही सहयोगहरू चाहिँ पाइन्छ भन्ने आशामा छौँ। आजसम्म त्यस्तो प्रत्यक्ष खालको सहयोगहरू नभए पनि नैतिक सहयोग, प्रशासनिक सहयोग हामीले पाइरहेछौँ।
हजुर, तपाईँले चाहिँ विदेशी सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेको छैन भन्नुभयो, तर अहिले धेरै सामाजिक कार्यहरू विदेशी सङ्घ संस्थाहरूमा नै कोअर्डिनेट हुन्छ होइन, र सामाजिक कार्यहरूलाई चाहिँ अहिले डलर खेतीको रूपमा पनि धेरैले हेर्ने गर्छन्। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
वास्तवमा भन्नुपर्दा मानव कल्याण समाजले जुन आइएनजिओ एनजिओ भन्ने बित्तिकै एकै पाटोमा राखेर कुरा गरिन्छ, त्यस्तो मनस्थिति बनेको छ। वास्तवमा एनजिओ र आइएनजिओ एउटै होइन। एनजिओले सामाजिक काम हाम्रो ठाउँमा बसेर गरिरहेको हुन्छ नि, आइएनजिओ इन्टरनेसनल संस्था भयो होइन, अनि त्यसले सहयोग गरेर एनजिओहरू चलिरहेको मैले पाइरहेको छु। अनि मलाई लाग्यो के भनेदेखि मैले योभन्दा अगाडि धेरैवटा सङ्घ संस्थाहरू देखेँ, आइएनजिओले सहयोग गर्यो, जुन दिनसम्म सहयोग गर्यो त्यो दिनसम्म त्यहाँ भएका धेरैजनाले सेवा पाए, तर जुन दिन त्यहाँबाट पैसा आउँदैन त्यो दिन के गर्ने त? त्यो त दीर्घकालीन भएन नि। अर्काको मुख ताकेर कहिलेसम्म सेवा सञ्चालन गर्ने? बरु हामीले कसैको पनि सहयोग लिएका छैनौँ है, हामी स्थानीयले नै चलाएको हो यो, हामी नै उठ्नुपर्छ भन्ने भावना भयो भने त यहाँ सबैको माया सधैँभरि रहिरहन्छ। त्यहाँ विदेशी डलरको खेती भएको छ भन्ने हुँदैन। र म सबैजनालाई के भन्न चाहन्छु, एनजिओ आइएनजिओ होइन, एनजिओ र आइएनजिओ हो। एनजिओ फरक छ, आइएनजिओ फरक छ। हाम्रो परिपाटी त्यस्तै छ, जुनसुकै सङ्घ संस्था दर्ता हुन गए पनि त्यो एनजिओमा नै दर्ता हुन्छ। पछिल्लो टाइम हामीले सेवा गरिरहँदाखेरि पनि केही केही मान्छेहरू आउनुहुन्छ अनि सोध्नुहुन्छ एनजिओ हो, अनि हामीले हो भन्नुपर्छ, किनभने एनजिओमा नै दर्ता भएको छ। अनि उहाँहरू चाहिँ अर्कै अनुहार लगाएर फर्केर जानुहुन्छ, यो अवस्था छ। त्यसैले सबै खालका एनजिओहरू विदेशी डलरबाट सञ्चालित हुँदैनन् र नहुने मध्येको मानव कल्याण समाज पनि एउटा हो। हामी नेपालीले नै उठेर केही गर्न सक्यौँ भने हामीले अरूको मुख ताक्नु पर्दैन। हामी नेपालीहरू सम्पत्तिले गरिब छौँ होला, तर संस्कारले अत्यन्तै धनी छौँ। हाम्रो घरमा खाना पकाउँदाखेरि एक छाक चामलबाट एक मुठी छुट्याएर दान गर्नुपर्छ भन्ने एउटा प्रचलन छ, परापूर्वकालदेखि चलिआएको हो। यदि हामीले त्यसलाई मात्र एकीकृत गर्ने हो भने मलाई लाग्छ एउटा टोलले उठाएको मुठी दानले 10 जना अनाथ पाल्न सक्छ, होइन? हामी यति संस्कारको धनी छौँ भने हामीले अरूको कसैको पनि आश राख्न जरुरी छैन। र फेरि पनि एकचोटि भन्न चाहन्छु, हामी कुनै पनि विदेशी डलरबाट सञ्चालित छैनौँ।
अहिले मानव समाज कल्याणमा, मानव कल्याण समाजमा चाहिँ अभाव भएका कुरा अथवा समस्या भएका कुरा चाहिँ के छन् त?
हामीलाई सबभन्दा ठुला कुरा चाहिँ महिना मर्दै गएपछि घर भाडा कसरी तिर्ने होला भन्ने एउटा समस्या हुन्छ। अर्को कुरा हाम्रो 4 वर्षको छोरी हुनुहुन्छ, उहाँलाई हामीले एउटा स्कुलमा पढाइरहेछौँ, होइन? र उहाँको पढाइ खर्चको लागि पनि हामीलाई स्टेसनरी ब्यागहरू हामीलाई सहयोग आइरहेको छ, तर पढाइ खर्चको लागि अलिअलि त्यसलाई पनि हामीले ठुलो समस्याको रूपमा लिएका छैनौँ, किनभने 2जनाबाट सुरु गरेको सेवामा 25जनालाई सेवा दिन सक्यौँ भने एउटा छोरीलाई हामी पढाउन सक्छौँ भन्ने एउटा आँट छ। र अर्को कुरा भनेको चाहिँ हाम्रो आमा बुवाहरूलाई हाम्रो यो जुन आँगन छ, आँगनको भुइँ हामीले हिलो भएको कारणले गर्दाखेरि केही टुक्रा इँटाहरू सहयोग मागेर हामीले त्यो टुक्रा इँटाहरूलाई बिछ्याएका छौँ। तर जथाभावी दिसा पिसाब गर्ने मनोरोगी आमा बुवाहरू हाम्रो साथमा हुनुहुन्छ अनि उहाँहरूले बाहिर दिसा पिसाब गरिदिनु भएको खण्डमा चाहिँ जुन इँटा राखेका छौँ त्यसको काप कापमा छिरेर बढी दुर्गन्ध हुने समस्याले गर्दा अहिले हामीले सिमेन्ट र बालुवाले यो भुइँलाई प्लास्टर अथवा ढलान गर्नको लागि जरुरी छ एउटा। र अर्को कुरा भनेको चाहिँ हामीले ट्रस्ट निर्माण गर्दैछौँ, उहाँहरूलाई बाहिर राखेर टिभी देखाउने, स्पिकर बजाएर दिउँसो एकैछिन मनोरञ्जन गराउने, नचाउने, विभिन्न गेमको सामानहरू लिएर आएर बाहिर नै राखेर गेमहरू खेलाउने टाइम पासको लागि। अनि अर्को चाहिँ उहाँहरूलाई रिफ्रेसमेन्टको लागि, होइन, सधैँभरि मनोरोगी कता कता टोलाइरहने आमा बुवाहरूको लागि चाहिँ केही भजनहरू गराउनको लागि चाहिँ जुन वाद्यवादनको सामग्री हुन्छ, जुन गिटार, हार्मोनियम, तबला, मादल, छ्याइँ यस्तो खालको सामग्रीहरू लिएर आएर हामीले बाहिर सेवा दिन सक्यौँ भने, अनि खाना खुवाउन पनि हामीले भित्रै खुवाउ भित्रै, सुताउ भित्रै, दिउँसो थकाइ मार भित्रै, होइन, बाहिर त्यो व्यवस्थापन नभएको कारणले गर्दा एउटा ट्रस्ट निर्माण गरेर उहाँलाई मनोरञ्जन लगायतका खेलकुद लगायतका सामग्रीहरू अहिले म्यानेज गर्नको लागि चाहिँ अहिलेको हाम्रो सबभन्दा ठुलो आवश्यकता भनेको त्यो छ। अनि बेड हामीले स्पेसल उहाँहरूलाई केही केही आमाहरू हुनुहुन्छ जसलाई खुट्टा भएको बेड हामीले राख्दाखेरि चाहिँ मनोरोगी भएको कारणले गर्दा माथि सुतायो अनि हामी सुत्छौँ अनि राति उठेर तल गएर सुत्दिने, भुइँमा खाटामुनि गएर सुत्दिने, होइन, त्यो प्रब्लम भएको कारणले गर्दा चाहिँ हामीले लो बेड, जुन बेड चाहिँ मुनि गएर सुत्न मिल्दैन त्यस्तो खालको बेडहरू कलेक्सन गर्ने एउटा अभियान चलाइरहेछौँ। जो आउनुहुन्छ के आवश्यक छ भन्नुहुन्छ उहाँहरूसँग चाहिँ हामीले यस्तै खालका कुराहरू राखिरहेछौँ। र सुरुवातमा हामीसँग केही पनि थिएन, सबै पुरानो सामानहरूले चलाइरहेको थियौँ, तर भक्तपुरवासीहरू उठ्दाखेरि के नहुने रहेछ र अहिले पछिल्लो टाइम हामीलाई बेड, बिछ्याउना अनि खानाको लागि भाँडाहरू, त्यसै पकाउनको लागि भाँडाहरू, सिलिन्डर, चुलोहरू पछिल्लो टाइम 10-15 दिन अगाडिदेखि नै यो बिस्तारै कलेक्सन पनि हुँदै गइरहेको छ। स्वैच्छिक रूपमा जसले जे सक्छ त्यही सहयोग प्राप्त भइरहेको छ।
अहिले केही हदसम्म सहज हुँदै गएको छ भनौँ। भावी योजना चाहिँ के छ यो संस्थाको?
भावी योजना भनेको चाहिँ हामीले सडकमा मान्छे आइरहने अनि हामीले त्यहाँ सडकबाट लिएर आइरहने, यो दीर्घकालीन समस्याको समाधान होइन। हामीले उहाँहरूलाई लिएर आएर सेवा गर्नु नै समाधान होइन। हामीले चाहिँ अब उहाँहरूलाई सडकमा आउने बाटो नै रोक्नुपर्छ। अब यस्तो खालको चेतना जगाउने कि कुनै पनि घर परिवारमा भएका अपाङ्ग, अशक्त, सुस्त मनस्थिति भएका, मनोरोगी भएका यस्ता आमा बुवा दाजुभाइ दिदीबहिनी, अनि अर्को कस्ता खालका बाबु नानीहरू सडकमा आउने रहेछ भने बुवा आमा केही कारणले बित्नुभयो भने काका काकी अथवा ठुलो बुवा ठुलो आमाले चाहिँ उहाँहरूलाई नहेरिदिनु भएर त्यस्ता बच्चा बच्ची पनि सडकमा आएको हामीले पाएका छौँ। अनि प्रत्येक घर घरमा एउटा मानवीय भावना जगाउने खालको चाहिँ हामीले अभिमुखीकरण कार्यक्रम, जो जहाँ छ त्यहीँ खुसी भएर रहने, होइन, अनि हाम्रै घरमा नै त्यस्ता खालका व्यक्तिहरूलाई सेवा दिन सक्यौँ भने हाम्रो घर नै मन्दिर बन्छ नि भनेर चाहिँ यस्ता खालका अभिमुखी कार्यक्रमहरू चाहिँ हामीले स्कुल लेभलको 9-10 अनि इन्टर लेभलमा, ब्याचलर लेभलमा चाहिँ सकेसम्म गएर हामीले आमा बुवा र गुरुजनप्रतिको सम्मान भाव जगाउनको लागि हामीले के गरिरहेका छौँ, के गर्न बाँकी छ भन्ने खालको यसलाई नैतिक शिक्षामा पनि जोड्ने गरिन्छ, होइन। यस्ता खालका अभिमुखीकरण कार्यक्रमहरू लाने योजना छ ताकि भक्तपुरको सडकमा कोही पनि नआउँ। पछिल्लो टाइम मैले भन्नै पर्छ, दिदी भाइहरू बुवा आमा हुनुहुन्न, तर यङ यङ दिदी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तर सडकमा हुनुहुन्छ होइन। हाम्रो फेसबुक पोस्टमा यहाँले देख्न सक्नुहुन्छ। त्यसै गरी छोरा बुहारी हुनुहुन्छ तर आमा सडकमा हुनुहुन्छ। पछिल्लो टाइम मैले नै उहाँहरूलाई उद्धार गरेर ल्याएर एक दुई दिन सेवा दिइसकेपछि अनि छिमेकीले लगेर तेरो घर हुँदा हुँदै आमा त आश्रममा गएछ भनेपछि उहाँहरूलाई लाज भएर अनि आएर लिएर जानुभएको छ। अलिक विडम्बनाको कुरा भन्नुपर्छ, आमा सडकमा हुन्जेल उहाँहरूलाई लाज भएन, तर आमा आश्रममा आउनुभयो भनेपछि लाज भयो कि। त्यसपछि हुन त यो समस्या समाधानको एउटा बाटो पनि भयो, यहाँ आइपुग्दा आमाले घरको माया पाउनुहुन्छ भने त्यो पनि पोजिटिभ भयो। तर पनि सडकमै नजाने, सडकमै जान नदिने, आफ्ना आमा बुवाहरूलाई चाहिँ घरमा नै सेवा गर्ने, घरमा नै खुसी पारेर राख्ने एउटा वातावरण सृजना होस्। कमसेकम बिहान उठेर वृद्ध आमा बुवाहरूसँग अलिकति भए पनि आफ्नो गफ गर्ने, उहाँहरूको कुरा सुनिदिने, बेलुका आफ्नो काम सकेर घर आएपछि होइन कमसेकम थोरै समय भए पनि आफ्नो बुवा आमा वृद्ध वृद्धा जो घरमा हुनुहुन्छ उहाँहरूलाई दिने वातावरण बन्यो भने आमा बुवाहरू घरबाट निराश भएर सडकमा आउनुहुन्न। अहिले पछिल्लो टाइम भक्तपुरमा धेरै देख्छु म, आमा बुवाहरू कोही त माग्नेकै रूपमा सडकमा मठ मन्दिर पार्टी पौवामा हुनुहुन्छ नि, अनि कोही कोही चाहिँ घरमा अब छोरा बुहारी कमाउन जानुहुन्छ जागिर खान, नाति नातिना स्कुल जानुहुन्छ, बुढाबुढी मान्छे कहाँ जाने एक्लै, अनि उहाँहरू पार्टीहरूमा गएर गफ गरेर बसिरहनु भयो। त्यहाँसम्म त राम्रो हो, एकदमै राम्रो हो, त्यो सबैजना घुलमिल हुने एउटा वातावरण पनि बन्यो होइन। तर मागेरै बस्नु र मठ मन्दिर पार्टी पौवामै गएर बास बस्नु भनेको चाहिँ अलिकति लज्जास्पद कुरा हो कि जस्तो लागेर यसलाई जरैदेखि निर्मूल पार्नको लागि अभिमुखीकरण कार्यक्रम। अनि अर्को भनेको चाहिँ हामीले अब सडक नाटकको माध्यमबाट पनि अगाडि बढ्ने प्लानिङ गरिरहेछौँ होइन। अनि मुठीदान सङ्कलन अभियान मार्फत हामीमा भएको चेतना पनि जागृत गर्ने र जे छ एक रुपैयाँ पैसादेखि एक मुठी चामलदेखि जसले जे छ त्यही दिने होइन। अनि हामी चाहिँ अहिले पछिल्लो टाइम लियो क्लबको भाइ बहिनीहरू हामीसँग जोडिरहनु भएको छ यो सामाजिक सेवामा, हामी पनि अगाडि बढ्न चाहन्छौँ भनेर होइन। यसै लियो क्लबको महिला समूहको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर चाहिँ हामी घर घरमा गएर यो सेवाको बारेमा पनि उहाँहरूलाई जानकारी गराउने, जनचेतना जगाउने, प्लस उहाँहरूसँग मानवीय सेवाको लागि के सहयोग गर्न चाहनुहुन्छ स्वैच्छिक रूपमा, कसैसँग पनि कर गरेर हामी माग्दैनौँ होइन। स्वैच्छिक रूपमा उहाँहरूले जे जति दिनुहुन्छ त्यसैलाई कलेक्सन गरेर लिएर आएर अनि यहाँ रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी छोराछोरीको सेवा गर्ने भन्ने चाहिँ हाम्रो अबको भावी योजना छ।
हजुर, अन्तिममा हेरेर बस्नुभएको दर्शकलाई सहयोग गर्न चाहने सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमै भन्नुपर्दा हामीले जीवन आफ्नो लागि बाँचिरहेका छौँ। आजसम्म हामीले आफ्नो लागि, आफ्नो परिवारको लागि कमाइरहेका छौँ, आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गरिरहेका छौँ। तर हामी सडकमा हिँडिरहँदा हामी करोडौँको गाडी चढेर हिँड्छौँ, लाखौँको बाइक स्कुटरमा हुर्किराखेका हुन्छौँ। तर त्यो टाइममा कमसेकम हाम्रो वरिपरि रहनुभएका जो आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ मनोरोगी अवस्थामा, जसलाई के खानुहुन्छ के खानुहुन्न, के बोल्नुहुन्छ के बोल्नु हुँदैन थाहा छैन होइन, त्यो अवस्थामा एकदमै कष्टकर अवस्थामा हुनुहुन्छ। उहाँहरू स्वभावले दुखी भए पनि, अभावले दुखी भए पनि उहाँहरूलाई हेला नगरौँ। कमसेकम हाम्रो सानो प्रयासले गर्दाखेरि कुनै एउटा व्यक्तिको जीवन रूपान्तरण हुन्छ भने त्यसमा हामीले थोरै समय दिनको लागि कहिले पनि कन्जुसाइ नगरौँ भनेर भन्न चाहन्छु। र हामीले गर्ने खर्चहरूमा थोरै मात्र भए पनि इच्छा कटौती गरेर मानवीय सेवाको लागि छुट्याउन सक्यौँ भने हामीले कुनै पनि कामबाट प्राप्त नगरेको आनन्द, सुख, शान्ति भनेको यसबाट प्राप्त गर्न सक्छौँ। त्यसको प्रत्यक्ष उदाहरण हामी यहाँ रहेका छौँ। अहिले सेवाघर कुनै पनि कर्मचारीबाट सञ्चालित छैन, यहाँ कोही पनि स्टाफ छैन, यहाँ कसैले पनि तलब खान पाउँदैन। जसले स्वैच्छिक रूपमा यहाँ आएर भोलिन्टियरली सेवा गर्न चाहनुहुन्छ, साथ दिन चाहनुहुन्छ, उहाँहरूको लागि सेवाघरको ढोका सधैँ खुला छ भन्न चाहन्छु। र सेवाघर भक्तपुर जिल्लामा चाँगु नारायण नगरपालिका वडा नम्बर 7 यातो महादेव स्थान मन्दिर छ, यातो महादेव मन्दिर नजिकै छ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि सडक पेटीमा आमा बुवा भेट्नुभयो भने पनि, उहाँहरूलाई यहाँ ल्याउनु पर्ने अवस्था देख्नुभयो भने पनि र यहाँ आएर प्रत्यक्ष रूपमा सेवामा इन्भल्भ हुन चाहनुभयो भने पनि सम्पर्क राख्न सक्नुहुन्छ।
हस्, धेरै धन्यवाद तपाईँलाई समयको लागि।
हस्, thank you.